नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हिमत अधिकारी। आज हाम्रो माझ तपाईलाई सन्देश दिनुको निम्ति आउनुभएको छ मुक्ति ढकालजी। उहाँ हुनुहुन्छ एकीकृत समाजवादी पार्टीका सल्लाहकार। र मुक्तिजी, तपाईलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद हजुर, नमस्कार।
मुक्तिजी, अहिले विशेष तपाईँको पार्टी सत्तामा छ र अहिले जो छ तपाईँको पार्टीमा सत्तामा रहे तापनि एमसीसी को कई सांसदहरूले विरोध पनि गरेका छन्। यो एमसीसी को विरोध गर्ने कारण तपाईँहरूको के रह्यो, यो भन्नुहोस्।
अब सबैभन्दा पहिले त अब यो एमसीसी को सम्बन्धमा कुराकानी गर्नु पर्दाखेरिमा हामीले कसरी बुझ्नुपर्छ भनेदेखि एमसीसी के हो र कहिलेबाट सुरुवात भयो र त्यसको चाहिँ पृष्ठभूमि के हो भन्ने कुरो अलिकति हामीले जान्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
मैले आफूले सामान्य रूपमा बुझे अनुसार र अध्ययन गरेर यो एमसीसी भन्ने जुन कुरो छ, अमेरिकन मिलेनियम च्यालेन्ज 2004 सालमा सुरु भयो। यो हुँदाखेरिमा अनि 2004 सालमा सुरु भएपछि 2011 सालतिर चाहिँ आइसकेपछि यो तपाईँको चाहिँ नेपालको रोजाइमा पऱ्यो र 13-14 सालतिर आइसकेपछि अब यो चाहिँ भनौँ अब तपाईँको यो एउटा चाहिँ कार्यविधि सम्झौता अगाडि आयो।
हजुर,
आइसकेपछि 17 सालतिर गएर चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली काङ्ग्रेसका तत्कालीन तपाईँको चाहिँ अर्थमन्त्री ज्ञानेन्द्र बहादुरले यसमा सही गर्नुभयो र यो तपाईँको चाहिँ यसभन्दा अगाडि चाहिँ यो ओलीको सरकार हुँदाखेरिमा हाम्रो चाहिँ युवराज खतिवड़ाले त्यो चाहिँ सम्झौतामा चाहिँ गएर चाहिँ सही गर्नुभयो। सही गर्नुभयो भन्दा पनि अब त्यो संसदमा प्रस्तुत गर्ने काम गर्नुभयो नीति तथा कार्यक्रमको माध्यमबाट। र यसमा भनिएको कुरो के छ त भनेर भन्दाखेरिमा अरबौँ रुपियाँ आउँछ, 50 अरबको कुरो हो भनेर चाहिँ भनिएको छ, तर पैसा मात्रै प्रमुख कुरो हुँदैन। सबभन्दा ठुलो कुरो त राष्ट्र, राष्ट्रियता, देश, जनता र त्यसले चाहिँ पार्ने असर, दूरगामी त्यसले के असर पार्छ भन्ने कुरो सबभन्दा पहिलो मुख्य कुरो हुन आउँछ। हो त्यो कुरा त्यो कुरामा चाहिँ अब धेरै मान्छेहरूको अब चाहिँ ध्यान नपुग्यो जस्तो मलाई लागिरहेको छ। पैसा त हामीले दिइरहेको छ, ठिकै हो, लिनु पनि पर्छ होला, तर मुख्य कुरो के त भन्दाखेरिमा त्यो सम्झौताभित्र जे जस्ता कुराहरू समावेश गरिएको छ, जे जस्ता कुराहरू त्यहाँ परेका छन् जसले नेपालको सार्वभौमिकतालाई, नेपालको राष्ट्रियतालाई र ललकारिरहेको छ, हुर्काइरहेको छ, यस्ता धेरै इक्जाम्पलहरू छन् जसलाई अब त्यसलाई पढेर पनि सुनाउन सकिन्छ। त्यसोले गर्दाखेरिमा हामीले एमसीसीको विरोध गरिरहेका हौँ।
बिल्कुल
अब त्यो विरोध पनि कहिलेबाट सुरुवात भयो त भन्दाखेरिमा तात्कालिक नेकपा माले के अरे एकीकृत चाहिँ तपाईँको चाहिँ नेकपा हुँदाखेरिमा अब त्यो के अरे चाहिँ कार्यनीति नीति तथा कार्यक्रमको माध्यमबाट युवराज खतिवड़ाले संसदमा त्यो प्रस्तुत गरिसकेपछि त्यहाँ एउटा कार्यदल बन्यो। झलनाथ खनालको नेतृत्वमा तपाईँको चाहिँ कार्यदल बन्यो। कार्य जसमा चाहिँ भीमरावल पनि हुनुहुन्थ्यो, जसमा अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो। कार्यदलले 16-17 बुँदे तपाईँ चाहिँ असहमतिका बुँदाहरू चाहिँ ल्यायो, स्पष्ट पार्यो। त्यो यी बुँदाहरू तपाईँ क्लियर नहुँदासम्म, यी कुराहरू स्पष्ट नहुँदासम्म यथास्थितिमा यसलाई चाहिँ पास गर्न सकिँदैन भन्ने कुराहरू ल्यायो। त्यसको बावजुद पनि त्यति भइसकेपछि पनि अहिलेको वर्तमान सरकारले यतिका कुराहरू हुँदाहुँदै पनि वर्तमान सरकारले आएर चाहिँ तपाईँको त्यसलाई चाहिँ अहिले चाहिँ टेबुल गरेको छ र त्यो एउटा बहसको विषय भएको छ। जनताहरू आन्दोलित छन्, जनताहरू सङ्घर्षमा छन्, होइन?
बिल्कुल
अब यसको परिणाम चाहिँ अब चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छैन।
बिल्कुल मुक्तिजी, खास तौरमा अङ्ग्रेजीमा पनि कहावत छ कि फ्री is always costly, मुफत हमेसा महँगो हुन्छ। र यही अहिले जनताहरूले बुझेका छन् कि हामीले मुफतमा पाए पनि हामीले नलिनमा पुगेका छन्, एमसीसी विरोध गरिरहेका छन्। र यो विरोध भइरहेको अवस्थामा तपाईँको पार्टीले सत्तामा रहँदाखेरिको के निर्णय लिएको छ त्यो हाम्रो जनतामा बताइदिनुहोस्।
अहिले सबभन्दा ठुलो कुरो त के हो त भन्दाखेरिमा अब हामीले हाम्रो पार्टीको एकदम स्पष्ट धारणा छ। हाम्रो पार्टीले बिल्कुल तपाईँको चाहिँ यो चाहिँ बिना यही यथास्थिति रहिरहेको अवस्थामा एमसीसीलाई पास गर्नुपर्छ भन्ने बिल्कुल हाम्रो पार्टी एकदम क्लियर छ यसको बारेमा, होइन? अब कुनै पनि हालतमा आज पनि मैले यसो हेर्दै थिएँ, समाचार हेर्दै गर्दा आज पनि श्रद्धेय नेता झलनाथ खनालले के भन्नुभयो त स्पष्ट रूपमा, होइन, एमसीसी यथास्थितिको अवस्था पास हुनै सक्दैन, यो हुँदै हुँदैन।
हजुर
अब चाहिँ तपाईँको चाहिँ यो सडक तातेको छ, होइन, भोलि आगो पनि बल्न सक्छ भन्ने कुरा स्पष्ट रूपमा भन्नुभएको छ।
हजुर
त्यसले गर्दाखेरिमा जब पार्टीले एउटा निर्णय गरिसकेको छ र अब हामी चाहिँ कुनै पनि हालतमा यो पक्षमा मतदान गर्दैनौँ भनेर भनिरहेको अवस्थामा अरूले मतदान गर्नुहुन्छ होला भन्ने मलाई त्यस्तो लाग्दैन र यो पास हुनु हुँदै हुँदैन। यदि कोही नेपालप्रति माया छ, नेपाली जनताप्रति माया छ, राष्ट्रप्रति माया छ र जनताले चुनेका प्रतिनिधिहरू त्यहाँ छन् र उनीहरूप्रति उनीहरूको हृदयमा देश नेपालप्रतिको भावना छ, देशभक्तिको भावना छ, राष्ट्रतीयताप्रति माया छ, जनताप्रति माया छ र नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो, असंलग्न परराष्ट्र नीतिले मान्ने एउटा राष्ट्र हो।
त्यो राष्ट्रमाथि, त्यो राष्ट्रियता, त्यो राष्ट्रको विषयमा यता वा उता ढल्केर कुनै पनि निर्णय गर्नु हुँदैन भन्ने मान्यता हाम्रा चाहिँ के अरे प्रतिनिधिहरूले, जो सभासदहरूले पनि मान्नुहुन्छ होला भन्ने मलाई लागेको छ। त्यसले गर्दा म के कुरामा विश्वस्त छु भनेदेखि जुनसुकै दलको भए तापनि, चाहे त्यो माओवादी हो, चाहे काङ्ग्रेस हो वा अरू जोसुकै पनि पार्टीका सभासदहरू किन नहुन्, उनीहरूले वर्तमान अवस्थामा यथास्थिति सम्बन्धी त्यो तपाईँ एमसिसी सम्झौतामा जे जस्ता कुराहरू लेखिएछन् ती कुराहरू संशोधन नहुँदासम्म उहाँहरूले भोट हाल्नुहुन्छ होला भन्ने मलाई लाग्दैन। हुन त अब यहाँ हेर्दाखेरिमा कतिपय ठाउँमा पार्टीको हुइप लाग्ने, कतिपय ठाउँमा पार्टीको हुइप नलाग्ने यस्ता कुराहरू पनि आइरहेका छन्। तर म उहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि साथीहरू हो, तपाईँहरू आदरणीय हुनुहुन्छ, जनताद्वारा निर्वाचित हुनुहुन्छ, तपाईँहरू त्यहाँ पुग्नु भएको छ। प्रश्न के हो त भन्दाखेरि सबभन्दा ठुलो राष्ट्र हो। यदि देश ठुलो हो, राष्ट्र ठुलो हो, जनता ठुला हुन्, जनताले तपाईँले चुनेर पठाएको, तपाईँले जनताले त्यहाँ चुनेर किन पठाएको भन्दाखेरिमा देशको हितको निम्ति काम गर्नको लागि पठाएको हो, जनताको हितको निम्ति काम गर्न भनेर पठाएको हो। देशमा घात हुने कुनै पनि काम त्यस्ताहरू हुन्छन्, राष्ट्रघाती सम्झौता, सन्धि सम्झौताहरू हुन्छन् भनेदेखि ती सबै कुराहरू अनुमोदन गर्नको निम्ति तपाईँले त्यहाँ कुनै पनि जनप्रतिनिधिलाई त्यहाँ पठायो, जो कि एकदम गैर संवैधानिक। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, स्पष्ट संविधान देखाएरै म तपाईँलाई भन्न चाहन्छु, मेरो यो नेपालको संविधान हो, तपाईँले हेरिरहन सक्नुहुन्छ। यो संविधानको 279 नम्बरमा, 279 नम्बरको चाहिँ धारामा स्पष्ट रूपमा सन्धि कस्तो किसिमको अवस्थामा हुन्छ, कसले कसरी गर्नुपर्छ भन्ने कुरो व्याख्या गरिएको छ। त्यो के नेपालमा गएका जनप्रतिनिधिले यो संविधानको 1900 क्या चाहिँ 279 धारालाई 279 नम्बर धारालाई नपढेकै हुन् त? यदि पढेका छन् भनेदेखि त्यो 279 नम्बर धाराले जुन अधिकार दिएको छ त्यो अधिकारलाई चाहिँ प्रयोग नगरिकन उहाँहरू कसरी चाहिँ तपाईँको यसमा चाहिँ मतदान गर्न जान सक्नुहुन्छ? अहिले त 279 नम्बर धाराको आधारलाई हेर्दाखेरि त कुनै कानुनै बनेको छैन। भनेपछि उहाँहरूले यस्तो काम गर्नुहुन्छ, यस्तो संविधान विरोधी काम गर्नुहुन्छ भन्ने कुरो मलाई चाहिँ विश्वास लाग्दैन। मैले जति पनि साथीहरू छ, जनप्रतिनिधिहरू, उहाँले चाहिँ पुनः अध्ययन गर्नुहुनेछ, यो संवेदनशीलतालाई बुझ्नुहुनेछ र राष्ट्र, राष्ट्रियता, देश र जनताको पक्षमा दृढतापूर्वक उहाँहरू उभिनुहुन्छ भन्ने कुरोमा म विश्वस्त छु।
बिल्कुल मुक्तिजी, अहिले तपाईँले खास रूपमा एमसिसीको विरोध गर्नु भएको छ र पार्टीले पनि यसमा हामी नेगेटिभमा छौँ, पोजिटिभमा छैनौँ भन्नमा तपाईँ हामीलाई सन्देश दिनुभएको छ। र तपाईँ प्रवासको विषयलाई लिएर अहिले खास रूपमा हामी प्रवासका साथीहरूको पनि कहीँ न कहीँ खिन्न भिन्न बनेको छ। प्रवासभित्रका दुख दर्दहरू जो जिस हिसाबले तपाईँहरूले लैजान पर्ने हो, जुन हिसाबले तपाईँले त्यसलाई समाधान गर्न पर्ने हो, त्यो समाधान नभएर झन् जटिलताको तर्फ मोडिएको छ। त्यो विषयलाई के भन्नुहुन्छ?
प्रवासहरूको सन्दर्भमा मेरो अलिकति फरक ढङ्गको व्याख्या छ, होइन?
हजुर,
हामी अब प्रवासको सन्दर्भमा कुराकानी गरिरहनु पर्दाखेरि मलाई अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ, अलिकति एकदम माने यसको पृष्ठभूमिलाई मैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हो
कुरो चाहिँ के हो त भन्दाखेरिमा भारत प्रवासमा प्रवासी नेपालीहरूको सङ्गठन, यद्यपि भारतमा तपाईँको चाहिँ नेपालीहरू सङ्गठित हुन थालेको चाहिँ 1921 साल माने 21 सालदेखि हो, त्योभन्दा अगाडि नेपाली सङ्गठित नै थिएनन्।
हो, 1921 साल।
1921 सालदेखि नेपालीहरू सङ्गठित हुन थालेका हुन् र प्रवासी नेपालीहरूकै सङ्गठन भनेको चाहिँ 1966 सालमा एकदेव आलेको नेतृत्वमा बनेको हो।
हजुर
यसलाई कसैले अस्वीकार गर्न सक्ने ठाउँ छैन।
हजुर
र त्यो बेलामा सङ्गठन बन्दाखेरिमा अखिल भारत प्रवासी नेपाली कल्याणकारी सङ्घ भने तापनि त्यसमा प्रवासी शब्द राखे तापनि होइन, त्यो बेलाको अवस्थामा म पनि त्यो बेलाको प्रवासी नेपाली कल्याणकारी सङ्घको सदस्य हो। त्यो भएको नाताले मैले के बुझेको भने हामीले त्यो बेलामा सङ्गठित गर्दाखेरिमा हामी भारतमा रहेका सबै नेपालीहरूलाई, चाहे चाहिँ यहीँ बसोबास गर्ने नेपालीहरू हुन्, चाहे हामी उताबाट रोजीरोटी गर्नको निम्ति आएका नेपाली, हामी सबै नेपालीहरूलाई त्यस सङ्गठनमा सङ्गठित गर्ने गर्थ्यौँ। र वास्तवमा भारतमा रहेका नेपालीहरूको अलग अलग राष्ट्रियता छ भन्ने सन्दर्भको कुरो चाहिँ 1981 सालमा झालनाथ सत्य नेता झालनाथ खनालको नेतृत्वमा जुन चाहिँ अखिल भारत प्रवासी नेपाली सङ्घ बन्यो, उसले चाहिँ स्पष्ट रूपमा दुईटा चाहिँ भारतमा दुई खाले नेपालीहरू छन् र उनीहरू अलग अलग राष्ट्रियता छ भन्ने बारेमा उसले चाहिँ स्पष्ट रेखाङ्कन गर्यो, जसलाई लामो समयसम्म बहस चल्यो र अन्ततोगत्वा आएर तपाईँको त्यो स्थापित भयो र सबैले त्यसलाई मानेका पनि छ। यो त एउटा ऐतिहासिक पाटो भयो। अर्को चाहिँ कुरो के त भन्दाखेरिमा हामी 1966 सालदेखि सङ्गठित हुँदै आउँदा, प्रवासी नेपालीहरूले सङ्गठित गर्दै आउँदा, आन्दोलित गर्दै आउँदा, आफ्ना हक अधिकारको बारेमा सचेत र जागरुक गर्दै आउँदा हामीले अहिलेसम्म नेपाली जनतालाई अथवा प्रवासी नेपालीले के के कुराहरू दिन सक्यो त्यो भन्ने विषयमा पनि हामीले अलिकति अध्ययन गर्नुपर्ने आवश्यकता छ। हामीले यसरी सङ्गठित गर्दाखेरिमा हामीले के दिउँ त भन्दाखेरिमा नेपाली जनताहरूलाई कमसेकम सैद्धान्तिक रूपमा भारतमा भएका नेपालीहरू सबै एकै खाले होइनन् है, त्यहाँ दुई खाले छन् भन्ने एउटा चेतनालाई उजागर गर्ने काम हामीले गऱ्यौँ। यो एउटा सैद्धान्तिक पक्ष हो। अर्को चाहिँ सांस्कृतिक र साहित्यिक पक्षमा हामीले केही पत्र पत्रिकाहरू प्रकाशन गऱ्यौँ, चेतना अभिवृद्धि गर्ने काम गऱ्यौँ, सांस्कृतिक कार्यक्रम गऱ्यौँ, नेपालको चाहिँ नेपाली साहित्य संस्कृतिको विकास गर्ने कामहरू गऱ्यौँ। यी सबै काम हामीले गऱ्यौँ यो साहित्य र संस्कृति। त्यसको साथसाथै अर्को हामीले के गऱ्यौँ त भन्दाखेरिमा नेपालमा भइरहेको विभिन्न प्रकारका विभिन्न समयमा भएका विभिन्न जनआन्दोलनलाई भारत प्रवासमा बसेर पनि हामीले आफ्नो देशभक्तिको भावनाप्रति उसले ओतप्रोत भएर हामीले कमसेकम पनि नेपालमा चलेको चाहिँ विभिन्न प्रकारका आन्दोलनप्रति हामीले ऐक्यबद्धता जनायो, समर्थन गऱ्यौँ। अब हामीले हो प्रवासबाट भोटै दिने पनि गयौँ। त्यति मात्रै होइन, अरू के चाहिँ गर्न सक्यौँ त भन्दाखेरिमा जब नेपालमा अब तपाईँको नाकाबन्दी हुँदा वा आदित्य हुँदा पूर्वोत्तर भारतका नेपाली लखेटिँदाखेरि यो बारेमा पनि हामी आन्दोलन लिप्त पनि भयौँ, अनि तपाईँको चाहिँ गिरफ्तार पनि भयौँ, कतिपय जेलमा पनि, यो पनि अर्को इतिहास छ। यी सबै प्राविधिक कामहरू गऱ्यौँ। तर यति हुँदा हुँदै पनि हामीले गर्न नसकेको मुख्य काम के हो त भन्नु होला भनेदेखि उल्लेखनीय ढङ्गबाट हामीले यो काम गरेको कारणले र अमुक काम गरेको कारणले गर्दाखेरिमा प्रवासी नेपालीहरूले यो सुविधा पाएका छन् भन्ने सवालमा हामीले त्यो गराउन सक्दैनौँ। त्यस्तो कुनै काम हामीले गर्न सकेका छैनौँ। हामी अहिले यहाँ धेरै मुद्दाहरू छन्, पेन्सन सम्बन्धी मुद्दाहरू छन्, अरू भने चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ प्रवासमा कति प्रवासी नेपालीहरू छन् भन्ने सन्दर्भमा एउटा तथ्याङ्क हामीसित हुनुपर्ने, त्यो तथ्याङ्क हामीसित छैन, होइन? त्यो हामीले नै गर्नुपर्ने, हाम्रै अर्गनाइजेसनले गर्नु, त्यो हामीले गर्न सकेका छैनौँ। त्योदेखि बाहेकका पनि अब हिजोको स्थिति र आजको स्थितिमा अलिकति भिन्नता छ। तपाईँ हामी प्रवासमा बस्यौँ, अब हाम्रा सन्तानहरू यहाँ जन्मे, यहाँ हुर्के, यहाँ पढाइ लेखाइ गरे, होइन, सबै कुराहरू भए, उनको शिक्षा यहाँ छ। जन्मसिद्ध अधिकारको हिसाबले भन्दाखेरिमा एक ढङ्गबाट भन्नुपर्दाखेरिमा तपाईँ हामी प्रवासी भए तापनि उनीहरू यहाँ जन्मिएको नाताले भारतीय नागरिक बन्न पुगे। अब सवाल के छ भन्दाखेरिमा उनीहरूको जिम्मेवारी कहाँ छ अहिलेको अवस्थामा? उनीहरू भारतका नागरिक हुन् कि तपाईँ हामीहरू वंशजको आधारमा नेपालको नागरिक भएको हुनाले ती पनि नेपालको नागरिक हो भन्ने अर्को एउटा चाहिँ प्रश्न चाहिँ जटिल प्रश्न छ। यसको बारेमा तपाईँ हामीले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने आवश्यकता छ र विशेष गरेर यहाँ अध्यापन गरिरहेका विद्यार्थीहरू, उनीहरूको इच्छा के हो, चाहना के हो, आकांक्षा हो, कहाँ इस्टाब्लिस हुने विचार छ, यो बारेमा एउटा क्लियर कट एउटा चाहिँ तपाईँको चाहिँ दृष्टिकोण हुन सकेन भने भोलि के हुन सक्छ त भन्दा उनी को हुन्, उनी कहाँ कहाँ हुन्, उनको अधिकार चाहिँ कहाँ छ, उनको कर्तव्य के हो, जिम्मेवारी के हो, त्यो ठाउँबाट उनीहरू वञ्चित पुग्छन्। हुन त भाषाको हिसाबले, साहित्यको हिसाबले, सांस्कृतिक हिसाबले, वंशको हिसाबले हाम्रो सबै कुरो त्यहाँ हुँदा हुँदै पनि एउटा के चाहिँ कुरो हुन्छ भन्दा उनीले आफूले निर्वाह गर्नु कर्तव्य, कुन देशप्रति आफूले चाहिँ कर्तव्य निर्वाह गर्ने भन्ने ठाउँमा एउटा भ्रम रहन जान्छ। त्यसले गर्दा यो विषय पनि क्लियर हुनुपर्छ भन्ने मलाई लागेको छ। यो अर्को एउटा कुरो, अहिलेको वर्तमान परिप्रेक्ष्यमा यदि प्रवासी नेपालीहरूको समस्यालाई समाधानै गर्नु छ भनेदेखि अहिलेको तात्कालिक अवस्थामा कमन इस्युहरू के हुन्, साझा सहमतिका इस्युहरू के हुन्, प्रवासी नेपालीहरूका के के हुन सक्छन्? रोजगारी सम्बन्धी समस्या हुन सक्छ, बसोबास सम्बन्धी हुन सक्छ, होइन, के अरे चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू हुन सक्छ। कमन इस्यु र साझा सवालहरू के के हुन्? यसमा कुनै राजनीतिक कलर होइन। साझा इस्युहरू के के हुन्? साझा मुद्दाहरू तयार हुन पर्यो। ती साझा मुद्दाको आधारमा यी सहमतिका मुद्दाहरू तयार र त्यो साझा मुद्दाको आधारमा प्रवासी नेपालीहरू अगाडि बढ्नुपर्छ। अन्यथा त्यसरी चाहिँ तपाईँको चाहिँ अब जहिले नेपालमा पार्टी बन्दाखेरिमा विभाजन हुँदाखेरि यहाँ पनि विभाजन हुने, उहाँ जुट्दाखेरिमा यहाँ पनि जुट्ने, यस्तो प्रकारको माने यो परम्पराले अब तपाईँको चाहिँ यो प्रवासी नेपाली आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन होला। आस्थाको हिसाबले, विश्वासको हिसाबले तपाईँ कोहीसित दलसित बाँधिएको हुन सक्छ, म पनि हुन सक्छु, अरू कोही पनि त्यो अलगै च्याप्टर भयो। तर त्योदेखि फरक रहेर, अलिकति फरक भएर हामीले कमसेकम प्रवासी नेपालीको मुद्दाहरूलाई कमसेकम सम्बोधन गर्न सकेनौँ भने व्यक्तिको हिसाबले कहिले कसैले कसैलाई समर्थन गर्नु वा विरोध गर्नु उसको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, त्यो गर्नै सक्छन्। तर प्रवासीहरूको मुद्दाको सन्दर्भमा हामी सबै एकजुट हुन सक्छौँ सक्दैनौँ? यसको निम्ति मलाई के लाग्छ भन्दाखेरिमा साझा सहमतिका के के मुद्दाहरू हुन सक्छन्, हामी बसौँ, टेबलमा बसेर डिस्कस गरौँ, डिस्कस गरेर चाहिँ साझा सहमतिको मुद्दाहरू तयार गरौँ र सम्पूर्ण भारतमा रहेका प्रवासी नेपालीहरूलाई कमसेकम एउटै मोर्चाको माध्यमबाट सङ्गठित गरेर अगाडि बढ्न सकियो भने मात्रै हामीले कमसेकम पनि यो प्रवासी नेपालीको हक अधिकारको सुनिश्चित गर्न सक्छौँ भन्ने मेरो चाहिँ दृष्टिकोण रहेको छ, मेरो व्यक्तिगत विचार रहेको छ।
बिल्कुल मुक्तिजी, तपाईँले यो एउटा सन्देश दिनुभयो भने हामीले यो चाहन चाहन्छौँ प्रवासी नेपाली एकता मञ्च, प्रवासी नेपाली सङ्घ अथवा जनसम्पर्क समिति अथवा अखिल भारतीय नेपाली एकता समाज या धेरै विभिन्न सङ्घ संस्थाहरू छन्, तर तपाईहरुले वास्तवमा प्रवासीहरूको निम्ति के काम गर्नु भएको छ? तपाईहरुले प्रवासीहरूको निम्ति हेल्थमा, एजुकेसनमा, यहाँको उही रोजीरोटीमा या यहाँको जो तपाईले भनिसक्नुभयो जो यहाँबाट नोकरी पेसा गरेकालाई कसरी उनलाई पेन्सन दिलाउने, यी सामाजिक काम नगरेर तपाई राजनीतिको पछि लाई ती जनताहरूलाई पनि राजनीति पछि लगाई लगाई न यता न उता भइयो भन्दै हामीलाई गुनासाहरू आएका छन्। ती गुनासाहरूलाई अहिलेसम्म हामी तिनलाई जवाब दिन सकेका छैनौँ। तपाईँको पार्टीले अहिले खास तौरमा प्रवासी सङ्घ जो भातृ सङ्गठन छ, त्यो उद्देश्य के छ? तपाईहरु यहाँ भएका जनताहरूलाई के दिन चाहनुहुन्छ त्यो विषयलाई बताइदिनुहोस्।
मैले अलिकति तपाईँले अहिले भनिसकेको थिएँ होइन, अहिले चाहिँ मैले थोरै अगाडि भनेको थिएँ, हरेक नागरिकहरूको आफ्नो कर्तव्य पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ। र एउटा नागरिकको कर्तव्य के हो त भन्दाखेरिमा अब मानिलिउँ न एकछिनको लागि म प्रवासी नेपाली हुँ होइन, म प्रवासी नेपाली भएको नाताले, म त्यसै देशको नागरिक भएको नाताले होइन, मेरो देशमा घट्ने हरेक प्रकारका घटनाहरू, त्यो सामाजिक हो, राजनीतिक हो, आर्थिक हो, हरेक प्रकारका घटनाहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामी यहाँ बसे तापनि हामीलाई प्रभाव पारिरहेको हुन्छ।
हजुर
म यहाँ भन्न सक्दिनँ तपाईँ हामी जो वास्तवमा वंशजको आधारमा नागरिकता भएर त्यसै आधारमा यहाँ आएका मान्छेहरूलाई त प्रभावित पार्छै पार्छ, 100मा 100% प्रभाव पार्छ होइन। र त्योदेखि बाहेक यहीँ जन्मेका हुर्केका मान्छेहरूलाई कतिको प्रभाव पारिरहेको छ, उनको हृदयमा यो कुराले कतिको चाहिँ प्रभाव पारिरहेको छ, यो विषयमा चाहिँ म त्यति क्लियर भन्न सक्दिनँ। यो चाहिँ तपाईँको अझै अध्ययनको विषय हो, अहिले पनि मैले भनिरहेको थिएँ।
हजुर।
र प्रश्न के हो त भन्दाखेरिमा जब मेरो यहाँनिर भनाइ के हो त भन्दाखेरिमा सबभन्दा कुरो तपाईँको निम्ति, हर नागरिकको निम्ति, एउटा नेपालका हरेक नागरिकहरूले चाहे त्यो भारतमा बसोस्, चाहे अमेरिकामा बसोस्, चाहे युकेमा बसोस्, चाहे युरोपियन कन्ट्रीमा बसोस्, चाहे अरबका खाडीहरूमा किन नबसुन्, उनीहरू भनेको चाहिँ विशुद्ध रूपमा नेपालका नागरिक हुन्। उनीहरू किन गए त भन्दाखेरिमा देशभित्र त्यस्तो प्रकारको व्यवस्था, रोजीरोटीको व्यवस्था नहुनु, उद्योग धन्दाको विकास नहुनु, अनि ती सबै कारणहरूले गर्दाखेरि उनीहरू प्रवासीका हुन्। विशेष गरेर रोजीरोटीको निम्ति प्रवासीहरू पनि उनीहरूले जुन रेमिटेन्स पठाइरहेका छन्, उनले जुन आय आर्जन गरिरहेका छन्, त्यसले पनि मुलुक चलिरहेको छ। र यो भनेको चाहिँ एउटा देशभक्त मान्छेहरूले आफ्नो देशप्रति गर्नुपर्ने कर्तव्य जिम्मेवारी पनि हो, त्यसलाई मैले अन्यथा ढङ्गबाट लिँदै लिन्न। र हरेक तपाईँको चाहिँ एउटा पोलिटिकल मान्छेले अथवा चाहिँ हरेक चाहिँ सचेत मान्छेले, नबुझेको मान्छेलाई असचेत मान्छेले बुझाउनु आफ्नो कर्तव्य पनि हुन्छ, आफ्नो लाइन अनुसारमा, आफ्नो दृष्टिकोण अनुसारमा हो। त्यही कुरो प्रवासी नेपाली सङ्घ भारतले जसरी उसले आफ्नो चाहिँ बुझेको छ, आफ्नो लाइनलाई जसरी बुझेको छ, जसरी व्याख्या गरिरहेको छ, उसले त्यही ढङ्गबाट व्याख्या गरेको छ। र एकता मञ्चले पनि, हाम्रो प्रवासी नेपाली एकता मञ्चले पनि हामीले जसरी बुझेका छौँ, जुन कुरो हामीलाई ठिक लागेको छ हामीले त्यही ढङ्गबाट व्याख्या गरिरहेका छौँ। अरू एकता समाजले पनि जसरी बुझेको छ त्यही ढङ्गबाट व्याख्या गरिरहेको छ। यो त आफ्नो राजनीतिक दृष्टिकोणको पाटो हो
मूल प्रवाह अखिल भारतीय नेपाली एकता मूल प्रवाह पनि छ।
होइन, मूल प्रवाहले पनि आफ्नै ढङ्गमा बुझेको छ। अब प्रश्न के हो त भन्दाखेरि यो त तपाईँको चाहिँ आफ्नो पोलिटिकली देश, जनता, राष्ट्रियताप्रति प्रवासी नेपालीहरूको कर्तव्य के, जिम्मेवारी के, उनीहरूले के भूमिका निर्वाह गर्ने भन्ने सन्दर्भमा उनीहरूको आफ्नो दृष्टिकोण हो होइन। यो उनीहरूको स्वतन्त्र अधिकार पनि हो, यसले कसै हनन गर्न पाइँदैन। यो एउटा च्याप्टर कुरो। त्यसै भएको हुनाले मैले के भनेको छु त भन्दाखेरिमा तपाईँले भने जस्तै कुरा, प्रवासमा रहेका समस्याहरू, जागिरको समस्या, स्वास्थ्य सम्बन्धी समस्या, घरबारको आदि आदि विविध प्रकारका समस्याहरू छन् यहाँ होइन। यी समस्याहरूलाई समाधान गर्नको निम्ति त आफ्ना मूल्य, मान्यता, राजनीतिक दृष्टिकोणहरू सबैलाई एक ठाउँमा राखेर पनि हाम्रा कमन पोइन्टहरू के के हुन सक्छन् त? हामी के के गर्छौँ प्रवासमा बसेर? हामीले कसैले रोजीरोटीको निम्ति हामीले चाहिँ तपाईँ 1950को टिटल दिएको अधिकार अन्तर्गतमा बसेर हामीले पाउनुपर्ने अधिकार चाहिँ यो हो है, हामीले यो अधिकार चाहिँ तिमीले दिनुपर्छ भनेर चाहिँ हामीले यहाँको गभर्मेन्टसित हामीले माग्नु पर्ने हो कि होइन? अथवा संयुक्त राष्ट्रसङ्घको बडापत्र उल्लेख भएको अन्तर्राष्ट्रिय अधिकार सहित प्रवासीहरूको अन्तर्राष्ट्रिय अधिकारमा भएका जे जे उल्लेख भएका छन् त्यो अधिकार, ती सबै कुराहरू हामीले पाउनु पर्ने हो कि? स्वास्थ्य सम्बन्धी कुराहरूको चाहिँ हामीले केही व्यवस्था गर्न पर्ने हो कि? जो सकिन्छ हामीले कमसेकम पनि यत्रा मान्छेहरू, तपाईँ दिल्लीमा हुनुहुन्छ, बसिरहनु भएको छ, सारा कुरा समस्या दिल्लीमा हरेक कोही मान्छे बिरामी हुँदाखेरिमा तपाईँको चाहिँ दिल्ली नै धाउँछन्, कोही लखनऊ आउँछन्, कोही कलकत्ता पनि आउँछन् होला, त्यतातिर जाउँ। अब सवाल के हो त भन्दाखेरिमा यसरी आउने मान्छेहरूको निम्ति सबैसित पैसा हुँदैन। एउटा कमसेकम पनि एउटा हस्पिटलमा दुःख परेका मान्छेहरूको निम्ति प्रवासी नेपालीहरूले एउटा चाहिँ रिजर्भेसन कोटा 10वटा 20वटा 30वटा सिट जति हामीले रिजर्भेसन गरेर राख्न सक्ने हो भनेदेखि त्यहाँ दुःख परेर आएका मान्छेहरूले जसले बढी पैसा खर्च गर्न सक्दैनन्, ती मान्छेले त्यहाँ बसेर ट्रिटमेन्ट गराउन सक्थे, उपचार गराउन सक्थे, त्यतातिर त हाम्रो त्यहाँ त गएको छैन। त्यसले गर्दाखेरि मेरो भनाइ के त भन्दाखेरिमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अन्य विषयहरू के के साझा सवाल हुन्छन्, पोइन्टहरू हुन सक्छन्, त्यो पोइन्टहरू टेबलमा बसेर छलफल नगर्दासम्म हामी यसै हुन सक्दैनौँ।
मुक्तिजी,
टेबलमा बसौँ, छलफल गरौँ, हाम्रा प्रवासी नेपालीको कमन पोइन्टहरू के के हुन्, कमन पोइन्टहरू तयार गरौँ र त्यो कमन पोइन्टको आधारमा त्यो आफ्नो दृष्टिकोण आफ्नो ठाउँमा छ, आफ्नो ढङ्गबाट गर्नु होला, आफ्नै ढङ्गमा मान्छेले कन्भिन्स गर्नु होला, आफ्नो कुरो भयो। तर प्रश्न के हो त भन्दाखेरिमा साझा सहमतिका सवालहरू के के हुन्? ती सहमतिका सवालमा तपाईँ हामी जस्ता मान्छेहरू एकताबद्ध भएर हामीले कमसेकम प्रवासी नेपालीको हक हित र अधिकारको निम्ति हामी अगाडि बढ्न सकेनौँ भने अझै हामी 10-20 वर्ष के गरेर सक्दा म यसको बारेमा स्पष्ट छु। किन भन्नु होला भने 1966मा बनेको पहिलो प्रवासी नेपालीहरूको सङ्गठनले अहिलेसम्म प्रवासी नेपालीहरूलाई यो सङ्गठन यसरी सङ्गठित गरे बापत हामीले यो चाहिँ फाइदा दियौँ है, हामीले प्रवासी नेपालीहरूलाई परेका समस्याहरूको यो फाइदा दियौँ। हामीले कुनै हस्पिटल बनायौँ, कुनै ठाउँमा स्कुल बनायौँ, कुनै ठाउँमा तपाईँको चाहिँ यो आपद विपद परेका मान्छेहरूलाई चाहिँ पेन्सन चाहिँ एउटा चाहिँ ट्रान्सफर गर्ने व्यवस्था गरायौँ आदि इत्यादि। यी सबै कुराहरू जो एकदम तपाईँ चाहिँ सरकारी स्तरबाट पाउन पर्ने जुन सुविधा हो त्यो त हामीले दिन सकेका छैनौँ, हामी त गनाउन सक्दैनौँ। हामी कति छौँ अहिलेसम्म प्रवासमा? हामी भनेको छ हामी 2000 सदस्य छन्, 5000 सदस्य छन्, 20,000, त्यति मात्रै होइन, आफ्ना सदस्यहरू एकुरेट भारत प्रवासमा अहिले नेपालबाट आउने प्रवासी नेपालीको सङ्ख्या कति हो कसैले भन्न सक्दैनन्। यो तथ्याङ्क नै छैन, न नेपाल गभर्मेन्टसित छ, न भारत गभर्मेन्टसित छ, भारत सरकारसित छ, न तपाईँ हामी जस्तो अर्गनाइज, तपाईँहरूसित हामीसित अर्गनाइज, तपाईँ केही अर्गनाइजेसनले गरेका छन् उनीहरूको सदस्य सङ्ख्या होला, तर आम रूपमा कति छन्, कसरी बसोबास गरिरहेका छन् भन्ने सन्दर्भ सबै क्लियर छैन होला। केही केही सानातिना देखिएका मसिना केही दिना मसिनाको यसरी काम गरेर बसेका छन्, कोही तपाईँ दरबानी गरेर बसिरहेका छन्, कोही ब्युटी पार्लरमा छन्, कसरी होटलमा काम गरिरहेका छन् भन्ने कुरो उनीहरूको चाहिँ कामको वर्गीकरण त भएको छ होला, यसरी बसेका छन् भन्ने कुरो। तर एकुरेट सङ्ख्या कति हो त भारतमा प्रवासीहरूको सङ्ख्या कति हो भन्ने कसले भनिदियो, भन्न सक्ने आधारै छैन। जसले गर्दाखेरिमा को मान्छे अहिले कस्ता पनि समस्या आएका छन् भने मान्छेहरू बितेका छन्, उनीहरूको नागरिकता छैन, अब चाहिँ लास बेपत्ता परेको छ, कहाँ पठाउने भन्ने कुरो थाहा पत्ता छैन।
बिल्कुल खास
यदि रेकर्ड हुन्थ्यो भनेदेखि त, हामीसित रेकर्ड हुन्थ्यो भनेदेखि त हामी यो मान्छे भनेको अमुक ठाउँको मान्छे रहेछ, त्यो ठाउँको मान्छे त्यहाँ चाहिँ पठाउनुपर्छ भनेर भन्न सक्थ्यौँ, त्यो त हामी छैन। त्यसले गर्दा मलाई के लाग्छ भन्नु होला भने कमसेकम साझा सहमतिका बिन्दुहरू खोजौँ, त्यो बिन्दुहरूको बारेमा बसेर चाहिँ हामी छलफल गरौँ, एउटा निष्कर्ष निकालौँ, त्यसको आधारमा यो भारत प्रवासमा रहेका सङ्गठनलाई कमसेकम एकीकृत गरेर कमसेकम कमन पोइन्टमा कमन ढङ्गबाट अगाडि बढ्ने बारेमा हामीले चाहिँ स्पष्ट एउटा चाहिँ रेखा कोर्नुपर्छ भन्ने मेरो मान्यता।
बिल्कुल मुक्तिजीको भनाइ छ कि सबैका वेदना एउटै हुन् र सबै भातृ सङ्गठनहरू एकताबद्ध एउटा टेबलमा बसेर आपसमा बात गरेर कसरी हामी हिँड्न सकिन्छ भन्दै कसरी प्रवासीहरूका मुद्दालाई चाहिँ सहजीकरण गर्न सकिन्छ भन्दै हामी टकिङ गरौँ या टेबल टक गरेर हामीले अघि बढौँ भन्ने उहाँको भनाइरह्यो। र यहाँ हाम्रो हुनुहुन्थ्यो मुक्ति ढकालजी, एकीकृत समाजवादीका वरिष्ठ सल्लाहकार र अहिले खास तौरमा पार्टीका सल्लाहकार र अहिले खास तौरमा अहिले हाम्रो एनबिआई न्युजलाई उहाँले समय दिनुभयो र हामीले उहाँलाई बोलायौँ र उहाँ आइदिनु भयो र हामीले फेरि बोलाउने बाचासाथ अहिलेलाई बिदा लिन्छौँ। मुक्तिजी, हाम्रो अन्तिममा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई सानो सन्देश दिनुहोस्।
म सम्पूर्ण भारत प्रवासमा रहनुभएका सम्पूर्ण प्रवासी नेपालीहरूलाई र भारतीय जनताहरूलाई पनि, भारतीय जनताहरूको आफ्नै प्रकारको हक अधिकार छ, उहाँहरूले आफ्नो चाहिँ आफ्नो जन्मसिद्ध अधिकारको अनुसारमा उहाँहरूले यहीँ नै लडाइँ गर्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ र आफ्नो अधिकारको निम्ति अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र भारत प्रवासमा सम्पूर्ण देशभक्त प्रवासी नेपालीहरू चाहे जुनसुकै दलसित सम्बन्धित भइरहेको भए तापनि म सबैलाई के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि अब तपाईँ हामी सबै देशभक्त नै हौँ। राष्ट्रमाथि आइरहेको यत्रो ठुलो चाहिँ एउटा समस्या छ, अहिलेको समस्या जुन चाहिँ एमसी सम्बन्धी समस्या हो, हुन त कसैले यसलाई राम्रै भनिरहेका छन् होइन, तर त्यसको अन्तर्वस्तुलाई नबुझिकन त्यसलाई चाहिँ समर्थन र विरोध, समर्थन भन्दा पनि त्यसलाई समर्थन गर्ने काम गर्दै नगरौँ। र एमसिसी जो यति चाहिँ धेरै राष्ट्रघाती छ, जसले तपाईँलाई अब कसै भनौँ, हिजो एउटा सानो कुरो भनिरहनु पर्दाखेरिमा हिजो इस्ट इन्डिया कम्पनी आएर चाहिँ भारतमा 200 वर्ष राज गर्यो होइन। यो पनि यो चाहिँ एमसिसी पनि प्राय त्यस्तै, त्योभन्दा पनि अलिकति अलग, अलि अझै उच्च स्तरको एउटा कम्पनी हो, जसले नेपालका धेरै अधिकारहरू होइन आफ्नो हातमा लिने चाहिँ उसले चाहिँ गरेको देखिन्छ यो चाहिँ सम्झौतालाई हेर्दाखेरिमा। त्यसले गर्दाखेरिमा यो अहिलेको सन्दर्भमा उठिरहेको यो जुन चाहिँ एमसिसीको मुद्दा छ, यसको विपक्षमा सबै साथीहरूले चाहिँ कमसेकम माने भनौँ न एउटा प्रेसर दबाब सृष्टि गर्न निम्ति सबैलाई अपिल गर्दै, सबैलाई सुस्वास्थ्यको कामना गर्दै आफूले भन्न टुङ्गाउन चाहन्छु। नमस्कार। अन्तमा तपाईँले यो एनबिआई न्युजले मलाई चाहिँ यो अलिकति समय दिएर आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो, यसको निम्ति पनि म यो पुरै टिमलाई म आफ्नो तर्फबाट अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, नमस्कार, धन्यवाद।